Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ मैले इन्जिनियरिङ ड्रइङ अन्तर्गतको अब्लिक ड्रइङबाट चाहिँ एउटा क्वेसन र अब्लिक ड्रइङमा बन्ने सर्कलहरू, डिफ्रेन्ट साइडमा बन्ने सर्कलहरू चाहिँ कसरी बनाइन्छ भनेर चाहिँ एउटा ट्युटोरियल भिडियो बनाउन प्रयत्न गरेको छु।
र सुरुमा चाहिँ अब्लिक ड्रइङ अन्तर्गतको एउटा सिम्पल पास क्वेसन चाहिँ सल्भ गरौँ। सबैभन्दा पहिला चाहिँ रिफरेन्स लाइनहरू बनाउनु पर्ने हुन्छ। अब्लिक ड्रइङमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ होरिजेन्टल छ, यसमा चाहिँ हाम्रो ट्रु सेप बन्छ है, ट्रु सेप बन्छ यसमा चाहिँ। र यसमा चाहिँ हाम्रो के हुन्छ, इन्क्लाइन्ड अथवा साइड भ्यू बनाउनको लागि हामी यो प्रयोग गर्छौँ है त। एउटा भर्टिकल जेड एक्सिस हुन्छ, तिनवटा एक्सिस हुन्छ जहिले पनि। र हामीले यसमा बनाउने चाहिँ यहाँ दिएको फ्रन्ट भ्यू बनाउनु पर्ने हुन्छ। हामीले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि फ्रन्ट भ्यू बनाउनु पर्ने हुन्छ, अथवा हामी यसलाई यस्तै अपोजिट तरिकाले पनि बनाउन सकिन्छ। जस्तै हामीले कसरी भन्दाखेरि यो यतापट्टि होरिजेन्टल बेस, त्यस पछाडि यहाँनिर भर्टिकल जेड एक्सिस, त्यस पछाडि यतापट्टि चाहिँ हाम्रो इन्क्लाइन्ड। यो चाहिँ 45 डिग्री नै हुनुपर्छ भन्ने छैन, अब्लिक ड्रइङमा चाहिँ जेनरली 45 डिग्रीमा गरिन्छ। यसका साथै यसलाई 30 डिग्री अथवा 60 डिग्रीमा पनि गर्न सकिन्छ। जेनरली चाहिँ 45 डिग्रीमा गर्दाखेरि सजिलो हुन्छ। ल, अब के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ यो जस्ताको तस्तै यो हाम्रो यो फ्रन्ट भ्यूलाई चाहिँ यसमा कपी गर्नको लागि कोसिस गर्ने। यो चाहिँ जस्ताको तस्तै यही नै हुन्छ, ट्रु सेप हुने भएकोले गर्दाखेरि यो जे छ त्यही नै यहाँनिर कपी गर्ने। यसका लागि के गरौँ भन्दाखेरि यो डाइमेन्सनहरू सबै ख्याल गर्ने, डाइमेन्सन हेरेर चाहिँ हामीले यहाँ कपी गर्न सकिन्छ। 65 प्लस 25 भनेको हाम्रो कति हुन्छ, 90 हुन्छ। 90मा चाहिँ के गर्ने, यतापट्टि एउटा रिफरेन्स लाइनहरू तान्ने। सुरुमा चाहिँ 2H पेन्सिलहरूले चाहिँ यो रिफरेन्स लाइनहरू बनाउने, त्यस पछाडि चाहिँ हामी रिफरेन्स लाइनहरू बनाइसके पछाडि चाहिँ डार्क गर्छौँ है त। ल, यसको हाइट भनेको कति छ, 40 भयो होइन, 40मा पनि चिन्ह लगाउने। त्यस पछाडि के गर्ने, यसलाई डार्क गरिदिइहालेँ मैले यसको लागि। र यहाँनिर के छ भन्दाखेरि सिरियली बनाउँदै जाने। अब हामी यहाँबाट सुरु गऱ्यौँ भने, यो पोइन्टबाट सुरु गऱ्यौँ भने यहाँबाट यता जाने, त्यस पछाडि यहाँबाट यता जाने, त्यस पछाडि यता जाने, त्यसरी सिरियली बनाउँदै गयो भने चाहिँ कन्फ्युजनहरू पनि कम हुन्छ। र यहाँ बनाउँदै जाँदा चाहिँ यहाँनिर एउटा के छ, सेमी सर्कल छ। सेमी सर्कल चाहिँ हामी के गर्छौँ भन्दाखेरि अहिले लास्टमा बनाउँछौँ। सबैभन्दा पहिला के गर्ने भन्दाखेरि अरू भागहरू चाहिँ बनाउने है त। यो 50सम्मको हाम्रो रेफरेन्स लाइन भइसक्यो भने पछाडि त्यसमा के गरिदिने, डार्क गरिदिने। र यहाँबाट के छ हाम्रो, यहाँ जे दिएको छ, यहाँ 30 डिग्री दिएको छ, यहाँबाट 30 डिग्री रेफरेन्स लाइनबाट 30 डिग्री भनेको छ भने यहाँबाट यहाँनिर हाम्रो प्रोटेक्टर अथवा 30 डिग्रीको सेट स्क्वायर राखेर चाहिँ के गर्ने, यतापट्टि 30 डिग्रीबाट लाइन यसमा टच हुने गरी के गरिदिने, तानिदिने र त्यसबाट अरू भागहरू चाहिँ के गरिदिने, डार्क गरिदिने। यो बाँकी जति रहन्छ त्यति डाइमेन्सन भयो, 17 भयो। ल, त्यस पछाडि के गरिदिने, साइड भ्यू बनाउने। साइड भ्यूका लागि हाम्रो साइड भ्यूको डाइमेन्सन चाहिँ कहाँ हुन्छ भन्दाखेरि हाम्रो जहिले पनि फ्रन्ट भ्यूमा के देखिन्छ, फ्रन्ट भ्यूमा चाहिँ के देखिन्छ भन्दाखेरि के लेन्थ देखिन्छ र के देखिन्छ, अर्को हाइट देखिन्छ होइन। र हाम्रो यहाँ के देखिन्छ, टप भ्यू। टप भ्यूमा चाहिँ के देखिन्छ, टप भ्यूमा चाहिँ के देखिन्छ, लेन्थ र ब्रेथ देखिन्छ। र हाम्रो साइड भ्यू दिएको छ भने साइड भ्यूमा चाहिँ के देखिन्छ भन्दाखेरि ब्रेथ र हाइट देखिन्छ है त। यति कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, यति कुरा चाहिँ थाहा हुनुपर्ने हुन्छ। र हाम्रो यहाँनिर टप भ्यूमा के के थाहा हुने रहेछ हामीलाई भन्दाखेरि लेन्थ र ब्रेथ थाहा हुन्छ। भनेपछि ब्रेथ हाम्रो यसबाट थाहा हुन्छ, ब्रेथ कति छ हाम्रो 50। यो 50 ब्रेथको चाहिँ हाम्रो के गरिदिने, यहाँनिर रेफरेन्स लाइन तानिदिने। यहाँबाट 50 लाइन उता अफसेट गरेर चाहिँ यहाँनिर पोइन्ट लाउने र यसबाट चाहिँ भर्टिकल लाइन तानिदिने र त्यसबाट के गरिदिने अब। र अरू लाइन चाहिँहरू चाहिँ के हुन्छ भन्दाखेरि अब यो जुन हाम्रो यो 45 डिग्रीको लाइन छ, यो 45 डिग्रीको लाइनसँग चाहिँ सबै प्यारलल हुन्छ। यहाँबाट जाने लाइन पनि प्यारलल हुन्छ, यहाँबाट जाने लाइन पनि प्यारलल हुन्छ र यहाँबाट जाने पनि प्यारलल हुन्छ। जुनबाट जहाँबाट गए पनि यो चाहिँ सब के हुन्छ, प्यारलल हुने। त्यही कारणले गर्दाखेरि के गरिदिने भन्दाखेरि अब अरू लाइनहरू चाहिँ सबै के गरिदिने, यसबाट प्यारलल तानिदिने र यो डार्क गरिदिने। त्यसरी अनि यो यता यहाँबाट यता तान्नुपर्ने लाइनहरू चाहिँ के हुन्छ भन्दाखेरि यो लाइनसँग प्यारलल हुन्छ। यो जुन फ्रन्ट भ्यूमा बनेको अब्जेक्ट छ त्यहीसँग प्यारलल हुन्छ। जस्तै अब यो लाइनहरू यहाँदेखि यता बन्ने लाइनहरू योसँग प्यारलल हुन्छ। जस्तै यहाँ बनाउँदै जाउँ, यस पछाडि यो लाइनहरू भनेको सबै यो बेस लाइन यता यो साइडको सबै एउटै प्यारलल हुन्छ। यो पनि के भयो, प्यारलल भयो। र अब योसँग प्यारलल के हुन्छ, यो हुन्छ। यसरी चाहिँ हाम्रो के भयो, यो अब्लिक ड्रइङ बन्दैछ, अझै बाँकी छ। के छ भन्दाखेरि अब हामीलाई सेमी सर्कल चाहिँ हामीलाई यहाँ फ्रन्ट भ्यूमा पनि सेमी सर्कल दिएको छ र हाम्रो टप भ्यूमा पनि यो ड्यास ड्यास दिएको छ होइन। यो चाहिँ के छ भन्दाखेरि थ्रु आउट सेमी सर्कल भएकोले गर्दाखेरि एउटा होल सेमी सर्कल टाइपको होल भएकोले गर्दाखेरि चाहिँ यहाँनिर ड्यास ड्यास दिएको छ टप भ्यूमा। त्यसको आधारमा हामी के गर्छौँ, यहाँनिर यहाँनिर सेमी सर्कल चाहिँ के छ भन्दाखेरि सेमी सर्कलको सेन्टर चाहिँ हाम्रो यो पछाडिको भागबाट कति छ, यतापट्टि 25मा चाहिँ हाम्रो के छ, सेमी सर्कलको सेन्टर छ। भने पछाडि हामी के गर्ने, यो पोइन्टबाट चाहिँ हाम्रो के गर्ने, यतापट्टि चाहिँ के गर्ने, 25मा चाहिँ के गरिदिने, चिन्ह लगाउने है त, मार्क गर्ने। त्यस पछाडि के गरिदिने भन्दाखेरि यहाँनिर कति रेडियसको छ, 15 रेडियसको चाहिँ के गरिदिने, एउटा सेमी सर्कल बनाइदिने र तलको सबै भागमा पनि के गरिदिने, डार्क गरिदिने। र धेरै छुट्ने भाग चाहिँ के हुन्छ भन्दाखेरि यो सेमी सर्कलभित्र बन्ने हाम्रो योसँग प्यारलल हुने लाइन चाहिँ हामी के गरिदिन्छौँ, छुट्याइदिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो अब्लिक ड्रइङ कम्प्लिट हुँदैन र मार्क्स पनि के हुन्छ, कम आउँछ है त। यो लाइन चाहिँ तपाईँहरूले छुट्याउनु हुँदैन। यो चाहिँ हाम्रो अर्थोग्राफिक भ्यू नभएर अब्लिक भ्यू अथवा अब्लिक ड्रइङ भएकोले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, यो लाइनहरू इन्क्लाइन देखिन्छ। यदि हाम्रो अर्थोग्राफिक भ्यू हो भने हाम्रो यहाँ जस्तो दिएको छ यो फ्रन्ट भ्यू चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्टली पर्पेन्डिकुलरबाट हामीले हेर्ने भएकोले गर्दाखेरि अर्थोग्राफिक भ्यूमा चाहिँ हाम्रो यो लाइनहरू देखिँदैन। र यदि हामी यो चाहिँ अब्लिक ड्रइङमा हेर्ने भएकोले हाम्रो के छ, यो चाहिँ हाम्रो 45 डिग्रीमा देखिने भएकोले योहरू के देखिन्छ, इन्क्लाइन लाइन देखिन्छ है त। यो चाहिँ हामीले इमेजिन गर्न सक्नुपर्ने हुन्छ अब्लिक ड्रइङ गर्दा अथवा आइसोमेट्रिक ड्रइङ गर्दा पनि है त। ल अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब्लिक ड्रइङमा कसरी चाहिँ सर्कलहरू बनाउने, यदि हामीलाई कुनै साइड जस्तै यो साइडमा सर्कल बनाउनु पऱ्यो अथवा माथि टपमा सर्कल बनाउनु पऱ्यो, कसरी बनाउने भन्ने कुरा चाहिँ हेर्छौँ है त। ल सर्कल इन अब्लिक ड्रइङ र सबैभन्दा सुरुमा चाहिँ रिफरेन्स लाइनहरू बनाऊँ र त्यसमा चाहिँ के गरौँ, एउटा क्युब बनाऊँ। र यो चाहिँ क्युब चाहिँ मैले के गरेँ, अब्लिक भ्यूमा चाहिँ के गरेँ, ड्रइङ गरेँ। र यो चाहिँ मेरो कति छ, 30 डिग्रीमा छ है त। यो चाहिँ मेरो अहिले के छ, 30 डिग्रीमा। अहिलेको ड्रइङ चाहिँ मैले 45 डिग्रीमा गरेको छु भने यो चाहिँ अहिले 30 डिग्रीमा गरेको छ है त। हामीले 30 डिग्रीमा पनि गर्न सकिन्छ है त अब्लिक ड्रइङ चाहिँ। ल सबैभन्दा पहिला के गरौँ भन्दाखेरि यो फ्रन्ट साइड, यो साइड जुन हाम्रो के हो, ट्रु सेप, यो ट्रु सेपमा चाहिँ हामी सर्कल बनाउनु पऱ्यो भने नर्मल हामीले जसरी सर्कल बनाउँछौँ सेन्टर पहिला पत्ता लगाउने, त्यसमा चाहिँ के गरिदिने, कम्पासले घुमाइदिने है त। जति रेडियसको हो त्यति रेडियसको घुमाइदिने।
यति भइसके पछाडि हाम्रो के भयो, यो ट्रु सेपको सर्कल चाहिँ हामीले सजिलै बनायौँ है त। अब हामीले यो साइड ट्रु सेप साइड अथवा फ्रन्ट साइड चाहिँ हामीले सजिलै बनायौँ, तर यो साइड र यो साइड बनाउन हामीले त्यति सजिलो छैन। किनभनेदेखि यो साइड र यो साइडमा हामीले ट्रु सेप अथवा हामीले सर्कल बनायौँ भने यहाँनिर सर्कल बन्दैन। हामीले यहाँ के बनाउनु पर्ने हुन्छ, इलिप्स बनाउनु पर्ने हुन्छ है त। हाम्रो चाहिँ के हुन्छ, यहाँनिर इलिप्स बन्छ। हामीले चाहिँ यो भ्यूबाट हेर्दाखेरि चाहिँ हामीले इलिप्स देख्छौँ है त। यहाँनिर यसमा पनि इलिप्स देख्छौँ र यहाँ पनि के देख्छौँ, इलिप्स देख्छौँ। त्यसैले यो चाहिँ हाम्रो के हुन्छ, सर्कल हुँदैन। इलिप्स चाहिँ हामीले 4 पोइन्ट सेन्टर मेथडबाट चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसका लागि के गर्नुपर्ने हुन्छ, सबभन्दा पहिला चाहिँ यहाँनिर हामीले बनाउनु पर्ने प्रपोज सर्कल अथवा इलिप्सको लागि चाहिँ सेन्टर पोइन्ट पत्ता लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ हामीलाई यहाँनिर अर्थोग्राफिक भ्यूमा दिएको, जस्तै यो भ्यूमा चाहिँ हामीलाई यहाँनिर यसरी सर्कल दिएको छ भनेदेखि अर्थोग्राफिक भ्यूमा सर्कल दिएको छ भने यहाँनिर डाइमेन्सन दिएकै हुन्छ। यदि हाम्रो यहाँ सेन्टरसम्मको डाइमेन्सन चाहिँ 50 छ भने हामीले के गर्ने, यहाँबाट 50मा उतापट्टि अफसेट गर्ने। यो त माथिको डाइमेन्सन पनि दिएकै हुन्छ, यहाँसम्मको डाइमेन्सन, त्यो डाइमेन्सनको आधारमा चाहिँ हामीले के गर्न सकिन्छ, यहाँनिर सेन्टर पत्ता लगाउन सकिन्छ है त सर्कलको। ल सबैभन्दा पहिला के गरौँ, सर्कलको सेन्टर पत्ता लगाउँ। यदि पछाडि हाम्रो के भयो, यहाँ बन्ने सर्कल अथवा हामीले अहिले चाहिँ के देख्छौँ, इलिप्सको सेन्टर पत्ता लाग्यो है त। ल इलिप्स चाहिँ हामीले सजिलै बनाउन सक्दैनौँ, त्यस कारणले हामीले 4 पोइन्ट मेथडबाट बनाउने भएकोले गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि हामी यहाँनिर पिस डायको चाहिँ सर्कल अथवा इलिप्स सर्कल बनाउँदैछौँ भनेदेखि यहाँनिर हाम्रो जस्तै अर्थोग्राफिक भ्यूमा चाहिँ हाम्रो साइड भ्यूमा यो लेफ्ट साइड भ्यू, यो चाहिँ साइड भ्यू हो। साइड भ्यूमा चाहिँ के दिएको छ, ल यो चाहिँ हाम्रो 20 डायको सर्कल दिएको छ र हाम्रो यहाँदेखि यहाँसम्मको डायको 50 mm दिएको छ। यो चाहिँ के हो, सेन्टर हो भनेदेखि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँदेखि यतापट्टि 10 mm र उतापट्टि के गर्नुपर्ने हुन्छ, 10 mm चाहिँ के गर्नुपर्ने हुन्छ, अफसेट गर्नुपर्ने हुन्छ। यो अफसेट गरेका लाइनहरू चाहिँ के हुनु पर्यो, यो र यो लाइनसँग मात्र प्यारलल हुनु पर्यो है त। यो लाइनहरू चाहिँ के छ भन्दाखेरि यो बिचको हामीले बनाएको सेन्टर लाइनसँग चाहिँ के छ, प्यारलल छ। त्यसै गरी अब हामीले यो माथि पनि के गर्ने, तलमाथि अफसेट गर्ने, जुन लाइनहरू चाहिँ के छ यो सेन्टर लाइनसँग अफसेट हुनु पर्यो है त। र यति भइसके पछाडि चाहिँ अब हामीले यहाँनिर इलिप्स बनाउनको लागि चाहिँ
यो चाहिँ हाम्रो के भयो, यो राइट साइड हो होइन, राइट साइड हो। अब यतापट्टि हाम्रो लेफ्ट साइडपट्टि त्यसै गरी बनाउन सकिन्छ र राइट साइड र लेफ्ट साइडमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो हाम्रो यो यहाँ जुन देखिएको रोम्बस छ, यो एउटा रोम्बसको चाहिँ दुईवटा डायगोनलहरू छ। एउटा के छ, लामो डायगोनल छ, एउटा लामो डायगोनल छ, अर्को के छ, छोटो डायगोनल छ। अहिले चाहिँ हामीले के गर्नु पर्ने भन्दाखेरि यो लामो डायगोनललाई चाहिँ बिर्सिदिने, छोटो डायगोनल मात्रै याद गर्ने र छोटो डायगोनलका दुईवटा पोइन्टहरू, दुईवटा इन्ड पोइन्टहरू चाहिँ के गरिदिने, थोरै डार्क गरिदिने। त्यो पछाडि चाहिँ के हुन्छ भन्दाखेरि यो पोइन्टमा चाहिँ हाम्रो दुईवटा लाइन टच भएको छ, एउटा यो लाइन टच भएको छ, एउटा यो लाइन टच भएको छ होइन। यो दुईवटा टच भएको लाइनहरू चाहिँ के गरिदिने, ध्यानमा राख्ने है त। अब यो दुईवटा टच भएको लाइनको पर्पेन्डिकुलर लाइन चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, तान्नुपर्ने हुन्छ। त्यो चाहिँ कसरी तान्ने भन्दाखेरि यदि तपाईँ यो लाइनको पर्पेन्डिकुलर लाइन तान्दै हुनुहुन्छ भनेदेखि के गर्ने भन्दाखेरि यो लाइनको पर्पेन्डिकुलर लाइन तान्दै हुनुहुन्छ भनेदेखि तपाईँको सेट स्क्वायर चाहिँ के गर्ने नि, यसको प्यारलमा राख्ने, यसको बेसमा चाहिँ सेट स्क्वायरको बेस चाहिँ के गर्ने, यसमा राख्ने र हाम्रो अर्को भाग चाहिँ अटोमेटिकली के हुन्छ भन्दाखेरि यतातिर जान्छ, यतातिर जान्छ र हाम्रो के हो, यसको सेट स्क्वायर चाहिँ यसरी बस्छ र हाम्रो पर्पेन्डिकुलर लाइन चाहिँ के हुन्छ, यो लाइन चाहिँ हाम्रो के हो, यो लाइन चाहिँ पर्पेन्डिकुलर लाइन हो भन्ने कुरा थाहा हुन्छ है त। त्यसरी पनि हामीले सजिलैसँग चाहिँ पर्पेन्डिकुलर लाइन थाहा पाउन सकिन्छ। त्यसै गरी अब यो लाइनसँग हो भने यो लाइन हाम्रो सेट स्क्वायरको बेस अथवा ड्राफ्टरको बेस चाहिँ के गर्ने, यहाँ राख्ने र हाम्रो अर्को साइड चाहिँ हाम्रो के हुन्छ, अटोमेटिकली यो साइडमा जान्छ र हाम्रो के हुन्छ भन्दाखेरि यो चाहिँ के हो, यो लाइनको पर्पेन्डिकुलर लाइन चाहिँ हाम्रो सजिलै बन्छ है त। त्यसै गरी यो कुरा याद गर्न पनि सकिन्छ, किनभने यो साइडमा, यो साइड अथवा यो साइडमा चाहिँ के हुन्छ भन्दाखेरि यो छोटो साइडको यो डायगोनलको पोइन्टहरू चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि अर्को साइडको यो सेन्टरसँग चाहिँ डाइरेक्टली मिट हुन्छ, हामीले डाइरेक्टली जोइन गर्न पनि सकिन्छ कि, यसरी डाइरेक्टली जोइन गरिदिन पनि सकिन्छ यो र यो। र म यो एनिमेसनमा देखाउँछु त। ल यो चाहिँ के हो, यसमा जोइन हो र यो चाहिँ के हो, यसमा जोइन। माथिबाट पनि सेम, तपाईँहरूले यो र यो डाइरेक्टली जोइन गर्छ, अपोजिट साइडको सर्कल यो सेन्टरसँग डाइरेक्टली जोइन गर्न पनि सक्नुहुन्छ। अथवा तपाईँहरूलाई यदि चेक गर्न मन छ भनेदेखि के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो सेट स्क्वायरको बेस राख्ने र यतापट्टि हाम्रो अटोमेटिक जान्छ, यो चाहिँ के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। फेरि यसको लागि गर्नु पऱ्यो भने यतापट्टि बेस राख्ने, यो के हो यता जान्छ र यहाँनिर टच हुन्छ, यो चाहिँ के हो हाम्रो पर्पेन्डिकुलर लाइनको कुनको लागि, यसको लागि। ल यसरी चाहिँ हाम्रो भयो। यति भएपछि चाहिँ हाम्रो यहाँ बन्ने इलिप्सका लागि चाहिँ हाम्रो चारवटा फोर पोइन्ट, चारवटा सेन्टरहरू चाहिँ फोर सेन्टर चाहिँ पत्ता लागिसकेको छैन, चारवटा सेन्टरहरू चाहिँ पत्ता लागिसकेको छ। एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो र एउटा यो भयो। यो चारवटा सर्कल सेन्टरबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यहाँनिर इलिप्स बनाउनु पर्ने हुन्छ र इलिप्स अथवा अब यहाँबाट के गर्ने, सबै आर्चहरू चाहिँ जोडेर चाहिँ के हुन्छ, यो इलिप्स बन्छ। ल सबैभन्दा सुरुमा के गरौँ, यो माथिकोबाट सुरु गरौँ है त। यो पोइन्टमा के गर्ने, कम्पासको बेस राख्ने र यो दुइटालाई के गरिदिने, जोइन गरिदिने। यहाँदेखि यहाँसम्म कम्पास तन्काउने र यो र यसलाई के गरिदिने, जोइन गरिदिने त। र सबैभन्दा सुरुमा चाहिँ के गर्ने भन्दाखेरि यो पोइन्टमा चाहिँ के गर्ने, कम्पासको पिन राख्ने र के गर्ने, यहाँदेखि यहाँसम्म तन्काउने र यसलाई के गरिदिने, यो दुइटालाई जोइन गरिदिने त। यो पोइन्टबाट गएका दुईवटा पोइन्टलाई चाहिँ के गरिदिने, जोइन गरिदिने। यो चाहिँ कसरी गर्ने भन्दाखेरि जोइन गरिदिने है त। त्यस पछाडि के गर्ने भन्दाखेरि र यति भइसके पछाडि के गर्ने भन्दाखेरि फेरि यो पोइन्टमा कम्पासको पिन राख्ने र यहाँसम्म तन्काएर यो दुइटालाई जोइन गरिदिने है त। यो पनि हामी सजिलो गर्छौँ। र दुईवटा पोइन्टबाट बनाइसक्यौँ भने चाहिँ अब हाम्रो कुन बाँकी रह्यो, दुईवटा पोइन्टबाट हामीले आर्च बनाइसक्यौँ भने चाहिँ अब हाम्रो दुईवटा पोइन्ट बाँकी रह्यो। यो दुईवटा पोइन्टबाट कसरी बनाउनु भन्दाखेरि यहाँबाट यहाँ तन्काउने कम्पास र यसलाई के गरिदिने, आर्च बनाउने है त। यहाँबाट पनि यहाँ तन्काउने र यहाँबाट पनि के गरिदिने, आर्च बनाउने। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, लेफ्ट र राइट साइडमा चाहिँ सजिलैसँग सर्कल बनाउन सकिन्छ है त। र अब हाम्रो टप साइडमा अथवा यो माथिल्लो साइडमा चाहिँ सर्कल बनाउनु पऱ्यो अथवा यसरी हेर्दाखेरि इलिप्स बनाउनु पऱ्यो भने कसरी बनाउने भनेर चाहिँ म देखाउन गइरहेको छु। सबैभन्दा पहिला के गर्ने, सर्कलको यसको सेन्टर पत्ता लगाउने, सर्कल अथवा इलिप्सको सेन्टर पत्ता लगाउने र त्यसकै अफसेट गराउने। र यति भइसके पछाडि तपाईँहरूले यसमा चाहिँ अघिको जस्तै यहाँनिर पनि लामो डायगोनल एउटा हुन्छ र अर्को छोटो डायगोनल हुन्छ। छोटो डायगोनलबाट चाहिँ सिधा सिधा यसरी यसरी तान्न मिल्दैन है त। यसरी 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 तान्न चाहिँ मिल्दैन, टपमा चाहिँ यसो गर्न मिल्दैन है त। यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो चारवटा रोम्बसको चारवटा कर्नर पोइन्ट बाहेकको यो बिचको पोइन्टहरू, यो पोइन्टहरू चाहिँ के गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। यो चारवटा पोइन्ट चाहिँ याद राख्ने, यसलाई चाहिँ के गरिदिने, याद गर्ने र यसलाई चाहिँ के गर्ने, यो चारवटा पोइन्टलाई चाहिँ के गरिदिने, चिन्ह लगाउने है त, चिन्ह लगाउने अथवा पोइन्ट मार्क गर्ने है त। त्यस पछाडि के गर्ने भन्दाखेरि अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँबाट के गर्ने, पर्पेन्डिकुलर लाइन तान्नुपर्ने हुन्छ। यो पोइन्टबाट चाहिँ के गर्नुपर्ने हुन्छ, पर्पेन्डिकुलर लाइन तान्नुपर्ने हुन्छ है त। पर्पेन्डिकुलर लाइन चाहिँ कुनसँग तान्ने भन्दाखेरि यो जुन यहाँबाट लाइन तानेको लाइन चाहिँ के हुनु पर्यो, यो बाहिरकोसँग पर्पेन्डिकुलर हुनु पर्यो। भनेपछि के गर्ने भन्दाखेरि योसँग चाहिँ हामीले के गरिदिने, प्यारलल हुने अथवा बेस प्यारलल हुने गरी हाम्रो सेट स्क्वायर अथवा ड्राफ्टर राख्ने र यो लाइन चाहिँ के हुन्छ हाम्रो, के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। त्यसै गरी अब यो यहाँबाट सुरु गरेर चाहिँ माथिल्लोपट्टि जाने, माथिल्लोपट्टिमा के गर्ने भन्दाखेरि यसमा पनि के गर्ने, यो बाहिरको लाइनसँग पर्पेन्डिकुलर हुने, यो लाइनसँग पर्पेन्डिकुलर भनेपछि के गर्ने, यसमा चाहिँ हाम्रो सेट स्क्वायरको बेस राख्ने र के गरिदिने भन्दाखेरि यतापट्टि अटोमेटिकली यतापट्टि जान्छ। यसमा चाहिँ यहाँनिर चाहिँ सेट स्क्वायरको पोइन्ट राखेपछि हाम्रो के हुन्छ, यो चाहिँ यस्तो खालको चाहिँ बन्न जान्छ है त। म यहाँ एनिमेसनमा देखाउँछु, यसलाई मेटेमा। ल एउटा यहाँबाट राख्दाखेरि चाहिँ के भयो, यतानिर गयो है त। अलिकति लामै तानिदिने, किनभने यो कहाँनिर टच हुन्छ भन्ने थाहा हुन्न हामीलाई। यो चाहिँ के हुनु पऱ्यो, योसँग पर्पेन्डिकुलर हुनु पऱ्यो र यहाँबाट तान्ने लाइन चाहिँ के हुनु पऱ्यो, योसँग पर्पेन्डिकुलर हुनु पऱ्यो, यहाँनिर टच। अब तपाईँहरूले यसरी लामो तानेर यहाँनिर टच भए पछाडि यता इरेज गर्न सक्नुहुन्छ है त। त्यस पछाडि के गर्ने भन्दाखेरि अब यो तलको बाँकी रहेको यो र यो, यो र यो दुईवटा सेन्टरबाट पनि के गरिदिने, हामीले के गरिदिने, पर्पेन्डिकुलर लाइन तानिदिने। योबाट चाहिँ के गरिदिने, योबाट यता तानिदिने, यसको पर्पेन्डिकुलर हुने गरी, यसबाट यता तानिदिने, यसको पर्पेन्डिकुलर हुने गरी, यसरी तान्दाखेरि के हुन्छ, यस्तो खालको लाइनहरू बन्छ, जुन चाहिँ के छ योसँग पर्पेन्डिकुलर छ, यो चाहिँ के छ योसँग पर्पेन्डिकुलर छ है त। यति बनिसके पछाडि चाहिँ हाम्रो के भयो भन्दाखेरि यहाँ बन्ने इलिप्सका लागि चारवटा सेन्टर पोइन्टहरू चाहिँ पत्ता लागिसकेको छ है त। र अब चाहिँ हामीलाई चारवटा सेन्टर भइसकेको छ इलिप्सको लागि, एउटा यो सेन्टर, एउटा यो सेन्टर, एउटा यो सेन्टर, एउटा यो सेन्टर है त। अब चाहिँ हामीले के गर्न सकिन्छ, सजिलै हामीले यहाँबाट आर्च बनाउन सकिन्छ। सबैभन्दा पहिला के गरौँ, यहाँनिर कम्पासको पिन राखौँ र यहाँदेखि यहाँसम्म तन्काएर के गरिदिने, यहाँबाट एउटा आर्च बनाइदिउँ। त्यसै गरी यहाँ तलबाट पनि के गरिदिउँ, यहाँनिर सेन्टर कम्पासको पिन राखौँ, यहाँसम्म तन्काउँ, त्यसबाट के गरौँ, यसलाई आर्च बनाउँ। यो दुइटा हामीले सजिलै बनाउन सकिन्छ है त। त्यसै गरी बनाइदिउँ है त। एउटा यो तल बनायौँ, त्यस पछाडि के गर्यौँ, माथिल्लो पनि बनायौँ है त। त्यस पछाडि बाँकी रहेको दुईवटा सेन्टरबाट पनि के गर्ने, यहाँ कम्पासको पिन राख्ने, यहाँदेखि यहाँसम्म अथवा यहाँदेखि यहाँसम्म तन्काउने र यसलाई के गरिदिने, आर्च बनाउने है त। यहाँ पनि के गर्ने भन्दाखेरि त्यसै गरी बनाउने। यति गरिसके पछाडि चाहिँ हाम्रो के भयो भन्दाखेरि अब्लिक ड्रइङमा चाहिँ दुवै साइड अथवा तिनवटै साइडमा चाहिँ के गर्नु सजिलैसँग सर्कल बनाउन सकिन्छ। यो जुन चाहिँ ड्रइङमा पनि एउटा सर्कल भएको चाहिँ क्वेसन सोधिरहेको हुन्छ प्रायः। कुनै कुनै केसमा चाहिँ अघि हामीले बनाएको केसमा चाहिँ हाम्रो के थियो भन्दाखेरि ट्रु सेपमा नै सर्कल अथवा सेमी सर्कल थियो, त्यसमा चाहिँ हामीलाई सजिलो भयो। र यदि हाम्रो ट्रु सेपमा अथवा ट्रु सेपमा चाहिँ हाम्रो सर्कल नपर्ने भयो अथवा साइडमा चाहिँ साइडमा चाहिँ पर्ने भयो भने चाहिँ हामीले यसरी सर्कल बनाउनु पर्ने हुन्छ। र तपाईँहरूले यो आइडिया फलो गर्नुभयो भने चाहिँ सजिलैसँग सर्कल बनाउन सकिन्छ अथवा इलिप्स बनाउन सकिन्छ है त। र आजको भिडियोमा यति नै, धन्यवाद।